अमेरिकाले हालै गैरकानूनी रूपमा देशभित्र रहेका 205 भारतीय नागरिकलाई पहिचान गरी फिर्ता पठाउने निर्णय गरेको छ। यी सबैलाई अमेरिकी सैन्य विमान C-17 मार्फत भारत फिर्ता पठाइनेछ। विमान भारतको अमृतसरमा अवतरण गर्नेछ। अमेरिकी अधिकारीहरूले बताए अनुसार अवैध रूपमा अमेरिका बसिरहेका भारतीयहरूको पहिचान र कानुनी प्रक्रिया पूरा भएपछि उनीहरूलाई फिर्ता पठाउने निर्णय लिएको हो। अमेरिकी दूतावासका प्रवक्ताले यो घटनाले अमेरिकाले गैरकानुनी आप्रवासमा कुनै सम्झौता नगर्ने स्पष्ट सन्देश दिएको बताए। उनले भने, अमेरिकाले आफ्ना सीमा सुरक्षामा थप कडाई गर्दै अध्यागमन सम्बन्धी नीतिहरूलाई कडा बनाउँदै गएको छ। ब्लुमबर्गको एक रिपोर्ट अनुसार हाल अमेरिकामा करिब 18,000 भन्दा बढी भारतीय नागरिक अवैध रूपमा बसिरहेका छन्। तीमध्ये कतिपयको भिसा अवधि समाप्त भइसकेको छ भने अन्यले गैरकानुनी रूपमा अमेरिका प्रवेश गरेका छन्। अमेरिकाले आगामी दिनहरूमा पनि थप भारतीय नागरिकलाई देश निकाला गर्न सक्ने सम्भावना रहेको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा अवैध आप्रवासीहरूको नियन्त्रणमा कडा नीति अपनाइएको थियो। ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै भनेका थिए, इतिहासमा पहिलो पटक हामी अवैध विदेशीहरूलाई पत्ता लगाउँदैछौँ र उनीहरूलाई सैन्य विमानबाट उनीहरूको देशमा फिर्ता पठाउँदैछौँ। यस घटनाले ट्रम्प प्रशासनको कठोर अध्यागमन नीतिको निरन्तरतालाई पनि संकेत गरेको छ। यसै सन्दर्भमा भारतका विदेश मन्त्री एस जयशंकरले भारतले अमेरिकालाई यस मामिलामा आवश्यक सहयोग गर्न तयार रहेको बताएका थिए। दुवै देशबीच यस विषयमा सहकार्यको सम्भावना बढेको छ। अमेरिकाले अवैध आप्रवासन नियन्त्रण गर्न सीमा सुरक्षामा थप कडाई गर्दै कठोर कदम चालिरहेको छ। भारतीय नागरिकहरूको फिर्ती प्रक्रिया यसै नीति अन्तर्गतको एउटा ठूलो पहल हो। अमेरिकाले आफ्ना अध्यागमन नियम कडाई गर्न सुरु गर्दा यो निर्णय अन्य देशका आप्रवासीहरूलाई पनि कडा चेतावनीका रूपमा लिएको छ।